फाइनली यहाँ पानी बिछाएपछि नारायणीको माहौल यस्तो बनेको छ है। आज हेर्नुहोस् यस्तो घाम लागिरहेको छ, त्यसपछि नारायणीको माहौल यस्तो राम्रो भइरहेको छ। ल हेर्नु, नारायणीमा घुम्न आउनेको भिडभाड पनि भइरहेको छ। ल हेर्नुहोस् केटाकेटी खेल्दै हिँडिरहेको छ नि, यहाँको दृश्य कति राम्रो देखिएको छ। ल हेर्नु त यहाँ यस्तो राम्रो भइरहेको छ, राम्रो छ। ल केटाहरू यहाँ छ। ल यिनीहरूले भिडियो खिचिरहेको छन्। के हो नारायणीको भिडियो खिचेको? कस्तो रमाइलो लागिरहेको छ यहाँ? सक्षम के छ, कस्तो लाग्यो? नारायणी घटे जस्तो चाहिँ यतातिर र पारी। ल कस्तो राम्रो देखिएछ यहाँको दृश्य। त नारायणी पुल, चिसो पानी जुत्ता लगाएर आएको भएर नत्र पानीमा खुट्टा गर्दा कति राम्रो हुन्छ है, चिसो हुन्छ नि त। ल हेर हामी चाहिँ यहाँको दृश्य तपाईँहरूलाई पनि देखाउन लागिरहेको छौँ। यस्तै छ, दसैँ अझै छ नि त, पूर्णिमासम्म दसैँ, त्यही भएर धेरैजना नारायणीमा रमाइलो लिन आइरहेको दृश्य। यतातिर चौपारीमा पनि थकै मार नलाई बसिरहनु भएको छ। यहाँको माहौल यस्तो बनिरहेको छ। यता आइसक्रिम व्यापारी व्यापार, मान्छेहरू आउने क्रम बढिरहेको छ। आज बाटो खुले सँगसँगै गाडीको चहलपहल पनि बढेको छ है। नारायणघाट मुग्लिन सडक खण्ड अवरोधै पहिरो हटेपछि माहौल राम्रो भयो होला नि त, अनि मान्छेहरू हिँडडुल पनि भइरहेको छन्। जाउँ। ल फाइनली हामी चाहिँ यता नारायणीतिरमा आइरहेका छौँ। नारायणीतिरको माहौल देखाउन लागिरहेका छौँ। यता बाढी पनि आइरहेको छ, कता कता पानी पऱ्यो होला नि त, अझै पनि त्यो धमिलो पानी आइरहेको छ नि त। ल नारायणतिरमा सोचे ती मान्छे चाहिँ अलिकति देखिएन है। आज दसैँको दिन पनि, दसैँको दिन भने अझ दसैँ त पूर्णिमासम्म दसैँ हो नि त, पूर्णिमासम्म त दसैँको बेला मान्छे घुम्न आउनु पर्ने हो। मान्छे त्यति सोचे ती सुरुमा त्यहाँ छिर्ने बेला चाहिँ भिडभाड देखियो थियो, मान्छे चाहिँ छन् क्या हो जस्तो लागिरहेको थियो। अलि यहाँ आइसकेपछि त्यस्तो भिडभाड देखिएन। अहिलेको दसैँ चाहिँ हिजो दसैँ पनि भयो। हेर्नुहोस् त हिजो कस्तो पानी पऱ्यो, आज चाहिँ यस्तो घाम लागेर ल हेर्नु पसिना पसिना आइसक्यो। अब पसिना आइसकेपछि नारायणतिरमा आउँदैन नि आइसक्रिमहरू छ, आइसक्रिमहरू खान सक्नुहुन्छ है तपाईँ। पानीपुरी, चटपट, मोमोहरू सब ठेलाहरू यता पनि छन्, खान सक्नुहुन्छ। ओ यहाँ बाढी आइसकेपछि मान्छेले माछा मार्नेहरू पनि माछा मारिरहनु भएको छ त्यहाँ। हेर्नु त अस्ति त्यत्रो पानी पऱ्यो, अनि अहिलेको दसैँ चाहिँ एउटा मिम्स आएको थियो के, यसपालि दसैँमा टिका लाउन गएको ज्वाइँहरू ससुरालीमै घर चाहिँ होइन। अब पानी पऱ्यो, पानी परेपछि बाटो बन्द, बाटो बन्द भएपछि के त नि, अब ससुरालीमै बस्नु पऱ्यो। त्यही भएर यसपालि दसैँमा टिका लगाउन गएको ज्वाइँहरू ससुरालीमै घर चाहिँ भन्ने मिम्स के क्या, 3 दिन पानी आउँछ बाटो अवरुद्ध भन्ने थियो, अझै घाम लागेर यस्तो भएको छ। सायद बाटो खुल्यो होला। नारायणी पुलमा गाडीहरू पनि मजाले चलिरहेको थियो नि त। यता माछा मार्नेको भिडभाड ल माछा पऱ्यो होला सायद। र यहाँ पानीपुरी चटपट खान लागेका छौँ। यिनीहरूले पानीपुरी चटपट खाने भनेपछि मैले पनि अब खानै पर्यो होइन र। पानीपुरी चटपट मनपर्छ? हँ मनपर्छ। ल अब हामी चाहिँ पानीपुरी चटपट खान लागिरहेका छौँ है। पानीपुरी चटपट खाने गरे उता त्यहाँ बन्दैछ पानीपुरी चटपट, टक्क त्यहाँ ठेलामा बन्दैछ। भनेर भएपछि के छ, ठिक छ नि भन्ने कुरा के भन्ने अरे?
के आउने रे? घुम्न आउने बहाना हो, पानीपुरी चटपटी खाने चाहना हो।
कसको हो र
मेरो नि कतिखेर आउँछ भन्दै बसिरह।
मनपर्छ पानीपुरी?
एउटा जुस खानु मन लाग्यो कि पानी खाए न त ठिक हुन, फेन्टा खाम,
के को? किन फेन्टा खाने? खानुहुन्न त्यस्तो फेन्टा खानु मन लाग्यो?
फेन्टा खान मन लागेर त्यस्तो
फेन्टा खानु मन लाग्यो? फुटी किन्नु लाग्यो त?
होइन, फेन्टै खाम, फेन्टा खाम
ल अहिले त्यहाँ छ भने त हुन्न, पर त अलि मोबाइल चलाएर बस्छन् फेरि।
हुन्छ।
कस्तो लागिरह्यो?
राम्रो रमाइलो लाग्यो।
रमाइलो लाग्यो? त्यो पहिलोचोटि हो क्या हो? नारायणतिरमा आएर पहिलोचोटि घुमेर फोटो खिचेर पानीपुरी चटपट खाँदैछन् है।
बाबा बाबा त्यो अर्को साइड पनि जाऊँ न, अहिलेसम्म गएन के अरे।
कता?
त्यो अर्को साइड।
अरे अहिले जाने नि भोलि पर्सि हामीलाई अर्कोचोटि आउँदाखेरि जानुपर्ने हुन्छ नि त फेरि।
अँ किन?
अहिले कहाँ जाने, अर्कोचोटि जाउँला नि त। गैँडाकोट क्या, त्यो गैँडाकोटतिर जानु मन लाग्छ तँलाई? ए अघि नै भनेको त्यता खाना जानुहुन्थ्यो नि त, अघि नै भनेको त्यहाँ खाना जानुहुन्थ्यो नि त।
यता खाएर उता जाने हेरेर आइहाल्ने।
ल बाबु चाहिँ उतातिर जाने भने पारी गैँडाकोटतिर अरे। ल ल अहिले म लैदिउँला त्यसो भए, जानु मन लागेको भए। त्यो पारी जानु मन लाग्यो? त्यस्तो हामीलाई नारायणको चटपट खाऊ ल, खाउनु कस्तो लाग्यो? खाऊ कस्तो लाग्छ? ल खाऊ पर्छ। कस्तो चटपट?
मिठो।
ल म पनि चटपट खाँदैछु है, नारायणतिरको चटपट। कस्तो आयो? मिठो अब भन है, तिमीलाई मिठो आयो? अब यिनीहरूलाई मिठो लागेपछि मलाई पनि मिठो लाग्यो। ल यो अनि यो भिडियो खिच्ने भएपछि खाना खाएको मजै नहुने चाहिँ भिडियोतिर ध्यान दिने कि यो खाजातिर ध्यान दिने हो? टाइमै आउने त दुई प्लेट मगाउनु पर्ने रहेछ। एक प्लेट भिडियो खिच्ने अनि अर्को प्लेट खाने, खाना पनि पऱ्यो, भिडियो पनि खिचेर हाल्नै पऱ्यो। यो दुइटा गर्दा अलिक नमिल्ने रहेछ होइन? के छ कुरा ठिक हो नि? ल पानीपुरी पनि आयो। ल पानीपुरी आइसक्यो। पानीपुरी एउटा पानीपुरी खाएको भिडियो खिचौँ न त। एउटा पानीपुरी सक्षम पानी हाल्दा बाबु नचुहाइकन है, नचुहाइकन चुइने चुइने रहेछ नचुहाइको। मजा आयो, मजा आयो। ल खाऊ खाऊ, त्यो झन् मजाको खिच्छु भनेको सब चुइने रहेछ भने। त्यो खा पानीपुरी खा। पर्दलले पनि पानीपुरी खाएको छैन है चुहेलाई। चटपट मिठो लाग्यो पानीपुरी मिठो लाग्यो?
पानीपुरी।
पानीपुरी भनेपछि पानीपुरी मनपर्ने रहेछ नि त हो,
हो।
त्यस्तो लाग्यो यसो अनुमान लगाउँदा। सक्षमलाई पानीपुरी मनपर्छ कि चटपट बढी? पानीपुरी मनपर्छ बढी चटपट?
यहाँको तर मलाई चटपट मिठो लाग्यो, यहाँको मात्रै। अरू ठाउँबाट पानीपुरी नै मनपर्छ।
हो भनेपछि चटपटभन्दा पानीपुरी मन पऱ्यो। 10मा कति दिन्छस् पानी चटपटलाई? 10मा 10, 10मा 9। पानीपुरीलाई?
पानीपुरी चाहिँ 10मा 7।
पानीपुरीलाई 10मा 7, पानीपुरीलाई 10मा 7, चटपटलाई 10मा 9 गरेर चटपट त्यति मन परेन। अहिले यसले खानाको चटपट पानीपुरीको चाहिँ टेस्ट थाहा पाउँछ यसले। यसले अरू ठाउँ पनि मलाई यस्तै भनेको थियो। यो कसले खान्छ एउटा? यसले यसरी खान्छ अरे। सुस्ते नातिनी खान हेर त मुखैभरि। दाइले दिनु हो नत्र। अरू खान्छौ? अरू के खान्छौ त? पानीपुरी खाएर जुस खानुहुन्न। के के बोलेको ल?
म भनिरहेको छु।
मुखभरि बुझु ला नि।
ए पानीपुरीमा के हुन्छ? पानी होइन, अनि जुसमा पनि पानी हुन्छ नि, त्यही भएर जुस खानु पर्दैन।
बराबर पर्दैन, त्यही भइहाल्यो नि जुस।
अम्लो जुस हो यो त, अम्लो।
त्यो त आउने जुस नि। म खान्छु र सबै खिच्यो, नारायणीको भिडियो खिचिदिएपछि अब चाहिँ घरतिर जाउँ भनेर अब हामी घरतिर जान लागिरहेको छौँ है। ल भयो, परेवार पनि रहेछ यसो लास्टमा परेवा पनि। अब लाग्यो, अब धेरै बेर नबसौँ भनेर हामी अब लाग्न लाग्यो। ल भिडियो कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु है। ल यता नारायणी पुग्छ यता। लामो भिडियो भयो कि छोटो भयो केही थाहा भएन। ल है त बाई बाई। हामी अब नारायणतिरमा आएर यसको नाम के अरे? कुल्फी। ल कुल्फी खाँदै तिनवटा। ल समाचार कुल्फी कस्तो छ?
मुखमा हाल्ने बित्तिकै मिठो लाग्यो, मुखमा हाल्ने बित्तिकै मिठो लाग्यो।
के अरे? मैले खान्छु, मलाई मनपर्छ कुल्फी। मुखमा हाल्ने बित्तिकै मिठो भयो, मुखमा हाल्ने बित्तिकै मिठो भयो।
पहिला पनि खाएको थिएँ क्या, पहिला पनि खाएको थिएँ, अनि धेरै एक वर्ष भयो जति भयो जस्तै लाग्यो।
नखाएको पर्दालाई मिठो लाग्यो
बेसै मिठो रहेछ।
हो र? आइसक्रिमभन्दा मिठो लाग्यो।
आइसक्रिम त भए पनि नाम मात्रै फरक हो।
सचिनलाई के भन्नु? के भन्नु? ल कुल्फी नारायणतिरमा आएपछि कुल्फी। ल।